Good evening everyone, good evening साथीहरू, गुड इभिनिङ। ओके, ल टपिक सुरु गरौँ। हाम्रो नेपाल ब्याङ्क लिमिटेडको इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत सूचना प्रविधिको टपिक हामीले दैनिक कन्टिन्यू गरिरहेको छौँ र आज पनि हामी त्यसरी नै के गर्ने हो त भन्दा टपिकसँगै रिलेट भएर क्लास चर्चा गर्छौँ, जसमा हाम्रो चाहिँ हिजो अस्तिसम्म हामीले कहाँसम्म पुर्याएको थियौँ भन्दा सफ्टवेयरको पार्टको चाहिँ सिस्टम सफ्टवेयरका कुराहरू होइन, त्यसको डिफ्रेन्स बिट्विन चाहिँ हामीले के गरेको थियौँ, सकेको थियौँ है। अब आज हामीले त्यहीँबाट सुरु गर्छौँ। के के छ त हामीले पढ्नुपर्ने कुरा भन्दा सिस्टम सफ्टवेयरको टाइप्स अन्तर्गत टाइप्स अफ सिस्टम सफ्टवेयरभित्र टाइप्स अफ सिस्टम सफ्टवेयरभित्र के के छ त भन्दा एउटा अपरेटिङ सिस्टम के छ, एउटा अपरेटिङ सिस्टम, अर्को के छ, युटिलिटी सफ्टवेयर छ, अर्को छ युटिलिटी सफ्टवेयर। कम्प्युटर पढाइ थियौँ, ए मैले त उता गरेको थिएँ है। ओके, टाइप्स अफ कम्प्युटरमा हामीले on the basis of model and brand बाँकी छ होइन। ओके, ल अब on the basis of model and ब्रान्डमा के के कुराहरू छ त भन्दाखेरि on the basis of brand, ब्रान्डको आधारमा भएका कम्प्युटरहरू है। On the basis of brand, ब्रान्डको आधारमा भएका कम्प्युटरहरू के के छ त भन्दा एउटा तिनवटा कम्प्युटरहरू ब्रान्डको आधारमा भनेको चाहिँ बिजनेसको आधारमा मानिन्छ है। ब्रान्डको आधारमा भएका तिनवटा कम्प्युटर भनेको चाहिँ एउटा के हुन्छ भन्दा आइबिएम पिसी, एउटा के छ आइबिएम पिसी। यो आइबिएम पिसी भनेको चाहिँ इन्टरनेसनल बिजनेस मेसिन अथवा विश्वमा चाहिँ पहिलोचोटि कम्प्युटर उत्पादन गर्ने को त कम्पनीहरू के, विश्वमा कमर्सियल रूपमा कम्प्युटर उत्पादन गर्ने कम्पनी भनेको आइबिएम हो, इन्टरनेसनल बिजनेस मेसिन। अनि त्यो कम्पनीले बनाएका कम्प्युटरहरू चाहिँ के अन्तर्गत पर्छन् भन्दा आइबिएम पिसी अन्तर्गत। त्यसै गरी आइबिएम पिसी जब आइबिएमले के गर्यो, कम्प्युटर उत्पादन गर्न थाल्यो, त्यस पछाडि अरू कम्पनी जस्तो डेलहरू भयो होइन, सामसुङहरू भए, तिनीहरू चाहिँ अब के गर्न थाले, फेरि त्यस्तै देखेर आइबिएमकै जस्तो फिचर्स भएको कम्प्युटर उनीहरूले उत्पादन गर्न थाले, जसलाई हामी आइबिएम कम्प्याटिबल भन्छौँ। के भनिन्छ? IBM compatible. त्यस पछाडि अर्को छ त्यस पछाडि एप्पल कम्पनी आफैले बनाएको, ल अर्को छ एप्पल मेसिन्टस भनेर। ल भनेपछि अन the basis of ब्रान्डमा तिनवटा, एउटा आइबिएम पिसी, अर्को आइबिएम कम्प्याटिबल र अर्को के छ एप्पल मेसिन्टस। अब जसमध्ये IBM PC, IBM compatible, Apple मेसिन्टसको कुरा चाहिँ आइबिएम कम्पनीले बनाएको कम्प्युटर जति आइबिएम पिसी, आइबिएम कम्पनीले जस्तै बनाएको विशेषताको कम्प्युटर जति आइबिएम कम्प्याटिबल र एप्पल कम्पनीले बनाएको कम्पनीहरू चाहिँ के अन्तर्गत त एप्पल मेसिन्टस। यति कुरा पढ्ने, त्यति भए पुग्छ है यसको टपिकमा चाहिँ। अब त्यसै गरी अन the basis of अर्को के छ, मोडेल। मोडेलको आधारमा भएका कम्प्युटरहरू चाहिँ के के छ त भन्दाखेरि मोडेलको आधारमा भएका चाहिँ जम्मा तिनवटा कम्प्युटर हुन्। मोडेलको आधारमा पनि कतिवटा कम्प्युटर, तिनवटा। एउटा छ के छ भन्दाखेरि एक्सटी कम्प्युटर, एउटा के कम्प्युटर, एक्सटी कम्प्युटर, अर्को के कम्प्युटर, एटी कम्प्युटर, अनि अर्को के छ PS/2 computer.
XT computer अनि अर्को एटी कम्प्युटर यानि कि PS/2 computer. XT भनेको चाहिँ एक्सटेन्डेड टेक्नोलोजी के हो त? कम्प्युटर। XT को फुल फर्म भनेको चाहिँ एक्सटेन्डेड टेक्नोलोजी कम्प्युटर। एटी को फुल फर्म भनेको चाहिँ एडभान्स्ड टेक्नोलोजी कम्प्युटर। अनि PS/2 भनेको चाहिँ कस्तो हुन्छ भन्दा पर्सनल सिस्टम टु कम्प्युटर भन्ने ल। XT computer, अर्को एटी कम्प्युटर अनि अर्को PS/2 अथवा पर्सनल सिस्टम टु कम्प्युटर। भनेपछि यो तिनवटा चाहिँ on the basis of model, model भनेको चाहिँ प्रोसेसरको आधारमा कस्तो खालको प्रोसेसर प्रयोग गरिन्छ त्यो आधारमा छुट्याउने हो के। जस्तो XT computer भनेको चाहिँ 8080 हैन, 8086 अनि 8088 हो। यस्तो खालको मोडेलको माइक्रो प्रोसेसरमा भएको कम्प्युटर जति चाहिँ के हुन्छ, कम्प्युटर जति चाहिँ XT computer मानिन्छ। अनि एटी भनेको चाहिँ 80286 अनि 80388 यस्तो खालको माइक्रो प्रोसेसर भएको कम्प्युटर चाहिँ के हुन्छ, एटी माइक्रो प्रोसेसर। अनि PS/2 भनेको ब्याट्री चार्जेबल, अहिलेको कम्प्युटरहरू चार्जेबल होला के, ब्याट्री चार्जेबल RGEABL है, चार्जेबल अथवा के भएको पेन्टियम प्रोसेसरहरू भएको, पेन्टियम प्रोसेसर अथवा ओएस कस्तो प्रोसेसर अथवा अपरेटिङ सिस्टम /2 भन्ने पनि हुन्छ। भनेपछि यसरी पेन्टियम प्रोसेसरहरू भएको कम्प्युटर चाहिँ के हुन्छ भन्दाखेरि के हुँदैछ, पेन्टियम प्रोसेसर भएको कम्प्युटर चाहिँ PS/2 अथवा पर्सनल सिस्टम टु कम्प्युटर भनेर बुझ्यो? Clear everyone? ल, मोडेलको आधारमा एउटा XT extended technology computer, AT advance technology computer अनि PS/2 personal system to computer भन्ने बुझ्यो नि हैन? बुझ्यो कि बुझेन? ओके, भनेपछि XT extended technology computer, AT advance technology computer, PS/2 personal system to computer भने। XT computer भनेको माइक्रो प्रोसेसर कस्तो, 8080, 8086, 8088 वाला। अनि माइक्रो प्रोसेसर भनेको 80286, 80388। अनि पर्सनल सिस्टम टु भनेको ब्याट्री चार्जेबल र पेन्टियम प्रोसेसर भएको कम्प्युटरलाई चाहिँ हामी के भन्छौँ त, PS/2 भनिन्छ। बुझ्यो? Clear everyone? Finished? Okay, भनेपछि on the basis of brand, on the basis of मोडेलको यहाँसम्म भयो है। अब हामीले टाइप्स अफ कम्प्युटर के के पढ्यौँ, on the basis of working principle पढ्यौँ, on the basis of size पढ्यौँ, अर्को अन the basis of के पनि पढ्यौँ, पर्पोज अफ युज पनि पढ्यौँ होइन। Clear everyone? Finished? Okay, ल अब त्यसो भए अर्कोमा लागौँ सफ्टवेयरको। अस्ति हामीले फिचर्स पढ्यौँ होइन, त्यो पढ्यौँ। अब हार्डवेयरको टपिक पनि I hope सकिएको होला। अब त्यसो भए टोटल हामी अब टपिक लान्छौँ सफ्टवेयरको टपिकमा है। अनि हार्डवेयर र सफ्टवेयरको डिफ्रेन्स पनि हामीले के गरेको, ब्रान्डको आधारमा यति हो, यति नै हो बुझ्ने, यहाँभन्दा धेरै बुझ्नु पर्दैन है। ब्रान्डको आधारमा यति भए पुग्छ। ब्रान्डको आधारमा तलको मध्ये कुन कुन कम्प्युटर भनेर सोध्ने हो, त्यति भए पुग्छ, त्यति पढ्नु। ल ओके, अब अन the basis of भयो, सकियो। त्यो IBM compatible पढिहाल्यो नि, IBM कम्प्याटिबलमा पढ्यो के। ल ओके, अब त्यसो भए अब अहिलेसम्म छुट्याएकै त्यति हो, हामीले पनि त्यति नै छुट्याएर पढाउने हो के है। ओके, अब त्यसो भए सफ्टवेयरको हामीले हार्डवेयरको टपिक सकेको थियौँ। सफ्टवेयर भनेको के रे? सफ्टवेयर भनेको के रे? सफ्टवेयर भनेको चाहिँ सेट अफ प्रोग्राम। कस्तो? Set of program in computer system हो के न सफ्टवेयर।
ल, हार्डवेयर र सफ्टवेयरको डिफ्रेन्समा हार्डवेयर भनेको जति पनि कम्प्युटरको फिजिकल र मेकानिकल पार्ट थियो त्यो सबै के थियो? सफ्टवेयर हो भने अनि जति पनि के छ भन्दाखेरि हाम्रो चाहिँ कम्प्युटरमा भएको जति पनि सेट अफ प्रोग्राम छ तिनीहरूलाई हामीले के भनेको? सफ्टवेयर भनेको हैन। अनि त्यस पछाडि हार्डवेयरले चाहिँ कम्प्युटरको फिजिकल स्ट्रक्चर अथवा भौतिक संरचना निर्माण गर्न मद्दत गर्छ। सफ्टवेयरले चाहिँ प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्छ। हार्डवेयर भनेको टेन्जिबल कम्पोनेन्ट हो, सफ्टवेयर भनेको इन्टेन्जिबल कम्पोनेन्ट हो हैन। ती कुराहरू हामीले पढिसकेको छौँ है। अब त्यसो भए अनि हार्डवेयरको टप प्रकार कतिवटा? चारवटा, इनपुट, प्रोसेसिङ, आउटपुट र के थियो? स्टोरेज थियो भने सफ्टवेयरको प्रकार चाहिँ कतिवटा? दुईवटा, एउटा सिस्टम सफ्टवेयर, अर्को के सफ्टवेयर? एप्लिकेसन सफ्टवेयर भन्ने है। ल, अब एप्पल भनेको चाहिँ एप्पल कम्पनीले बनाएको कम्प्युटर जति एप्पल मेसिन्टस, एप्पल कम्पनी थाहा छ नि, हो त्यसले बनाएको कम्प्युटर जति चाहिँ एप्पल मेसिन्टसमा पर्ने हो। अब त्यसो भए सिस्टम सफ्टवेयरको टाइप्स कति, सरी सफ्टवेयरको टाइप्स कतिवटा अरे? सफ्टवेयरको टाइप्स कतिवटा? दुईवटा हो किन? सफ्टवेयरको टाइप्स कतिवटा? दुईवटा। के के छ त सफ्टवेयरको टाइप्समा? दुईवटा सफ्टवेयर मध्ये दुईवटा सफ्टवेयरमा एउटा के सफ्टवेयर, एउटा के रहेछ? सिस्टम सफ्टवेयर, अनि अर्को सफ्टवेयर के थियो? युटिलिटी सफ्टवेयर भन्ने। ल, एउटा सिस्टम सफ्टवेयर, अर्को के सफ्टवेयर? Utility software. ल, ओके, भनेपछि एउटा छ सिस्टम सफ्टवेयर, एउटा के सफ्टवेयर? सिस्टम सफ्टवेयर, अनि अर्को छ एप्लिकेसन सफ्टवेयर भन्ने। ल, सिस्टम सफ्टवेयर अनि एप्लिकेसन सफ्टवेयर भन्ने। ल, सिस्टम सफ्टवेयर अनि अर्को के software? Application software. Utility software पछि आउँछ, एकछिन वेट गर्नु है। सिस्टम सफ्टवेयर अनि अर्को के रहेछ? एप्लिकेसन सफ्टवेयर भन्ने। ल, अब जसमध्ये सिस्टम सफ्टवेयर के हो, एप्लिकेसन सफ्टवेयर के हो त्यो हेरौँ है। सिस्टम सफ्टवेयर भनेको चाहिँ जति पनि कम्प्युटरमा भएको केलाई रिसोर्सेसहरूलाई के गर्छ? म्यानेज गर्छ, अपरेट गर्छ भने त्यो सफ्टवेयरै हाम्रो के हो त? सिस्टम सफ्टवेयर, सिस्टम सफ्टवेयर भनिन्छ। भनेपछि कम्प्युटरमा भएको सबै रिसोर्सेसलाई के गर्ने? एउटा म्यानेज गर्छ, एउटा के गर्छ? म्यानेज गर्छ, अर्को अपरेट गर्छ, अनि अर्को त्यसै गरी कन्ट्रोल गर्छ, हैन त? व्यवस्थापन, सञ्चालन र नियन्त्रण, यो तिनवटा काम गर्ने कसलाई भन्दा कम्प्युटरको रिसोर्सेसलाई। भनेपछि कम्प्युटरमा भएको सबै स्रोतहरूलाई के गर्छ? के गर्छ? म्यानेज गर्छ, अपरेट गर्छ, कन्ट्रोल गर्छ भने त्यो चाहिँ सिस्टम सफ्टवेयर। एप्लिकेसन भनेको चाहिँ युजरको रिक्वायरमेन्ट फुलफिल गर्ने, कसको रिक्वायरमेन्ट? युजरको रिक्वायरमेन्ट अनुसार प्रयोग गर्ने सफ्टवेयर भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर। भनेपछि सिस्टम सफ्टवेयर भनेको कम्प्युटरमा भएको सबै रिसोर्सेसलाई के गर्छ? म्यानेज गर्छ, अपरेट गर्छ, कन्ट्रोल गर्छ भने त्यो सिस्टम सफ्टवेयर। त्यही भएर सिस्टम सफ्टवेयर कसको लागि बनाएको? कम्प्युटरको लागि। अनि एप्लिकेसन सफ्टवेयर भनेको कसको? युजरको रिक्वायरमेन्ट फुलफिल गर्ने सफ्टवेयर। भनेपछि के रहेछ? युजरको लागि बनाएको सफ्टवेयर चाहिँ के भयो त? Application software. त्यसरी बुझ्ने है। भनेपछि सिस्टम सफ्टवेयर बनेको चाहिँ के रहेछ? कम्प्युटरमा भएको सबै रिसोर्सेसलाई म्यानेज गर्न रहेछ। अनि एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ युजरको रिक्वायरमेन्ट फुलफिल गर्न। अब यहाँ हेर्ने त, सिस्टम सफ्टवेयरले म्यानेज पनि गर्यो, अपरेट पनि गर्यो, कन्ट्रोल व्यवस्थापन पनि गर्यो, सञ्चालन पनि गर्यो, नियन्त्रण पनि गर्यो। भनेपछि धेरै काम गर्यो कि गरेन? सिस्टम सफ्टवेयर धेरै काम गर्यो गरेन? व्यवस्थापन गर्छ, सञ्चालन गर्छ, नियन्त्रण गर्छ। धेरै काम गर्ने भएकोले system software also called as general purpose software भनेर के रहेछ? General purpose software. किन भन्दा धेरै प्रकारको कामहरू सम्पादन गर्ने। अब एप्लिकेसन सफ्टवेयर युजरको रिक्वायरमेन्ट फुलफिल गर्ने, जस्तो उदाहरणको रूपमा हाम्रो के हो? युजरको रिक्वायरमेन्ट फुलफिल गर्ने सफ्टवेयर उदाहरणको रूपमा के छ? जस्तो हाम्रो युट्युब, युट्युबले अब हेर्ने युट्युब, मेसेन्जर, वर्डहरू सबै एप्लिकेसन सफ्टवेयर। अब युजरको रिक्वायरमेन्ट यानि कि युट्युबले मेसेन्जरको काम गर्न सक्दैन, वर्डले मेसेन्जरको काम गर्न सक्दैन, मेसेन्जरले पावर पोइन्टको काम गर्न सक्दैन। I mean भनेको सबै सफ्टवेयरको विशेषता चाहिँ एक एकवटा हुन्छ। हरेक एप्लिकेसन सफ्टवेयरले एक एकवटा मात्रै काम गर्न सक्ने हुनाले उनीहरू चाहिँ के हो त? स्पेसल के रहेछ? स्पेसल पर्पोज सफ्टवेयर भनेर के रहेछ? Special purpose software.
यो नेपालीमा जेनरल पर्पोज इङ्ग्लिसमै हो, नेपालीमा हुँदैन। के भनेर जेनरल पर्पोजलाई नेपालीमा त्यस्तो हुँदैन है। यो चाहिँ इङ्ग्लिसमै जेनरल पर्पोज भने जेनरल पर्पोज, अनि यसको नेपाली नाम भन्दा के यस्तो छ है। अनि अब जेनरल पर्पोज भनेको सामान्य उद्देश्य भन्न मिलेन नि त, सामान्य उद्देश्य सफ्टवेयर भन्न मिल्दैन कि है। यस्तो टेक्निकल टर्महरू इङ्ग्लिसमै पढ्ने। General purpose software, application software, special purpose software. अनि अर्को भनेको हेर्नु त, सिस्टम सफ्टवेयर एक्जिक्युट गर्न अरू कुनै सफ्टवेयरको आवश्यकता पर्दैन। सिस्टम सफ्टवेयरलाई एक्जिक्युट गर्न कुनै सफ्टवेयरको आवश्यकता पर्दैन। तर एप्लिकेसन सफ्टवेयर जस्तो हामीले कस्तो भन्दा गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेपछि डाउनलोड मात्रै गर्ने होइन नि, त्यसलाई इन्स्टल पनि गर्नु पर्यो। इन्स्टल गर्नु भनेको केमा? सिस्टम सफ्टवेयरभित्र राखेको हो। के भन्न खोजेको, सिस्टम सफ्टवेयरलाई एक्जिक्युट गर्न अरू सफ्टवेयर चाहिएन, तर एप्लिकेसन सफ्टवेयरलाई एक्जिक्युट गर्न सिस्टम सफ्टवेयर चाहियो। भनेपछि सिस्टम सफ्टवेयर आवश्यकता कसैलाई परेन, ऊ आफै चल्न सक्छ। त्यही भएकोले इन्डिपेन्डेन्ट सफ्टवेयर। के सफ्टवेयर? Independent software. तर एप्लिकेसन सफ्टवेयरलाई को चाहिन्छ? System software. त्यही भएर यो चाहिँ के हो? डिपेन्डेन्ट सफ्टवेयर भन्ने ल। भनेपछि system software independent, application software dependent भयो। ओके, अब त्यसै गरी अर्कोमा बुझ्यो, म्यानेज, अपरेट, कन्ट्रोल हर रिसोर्सेस, युजरको रिक्वायरमेन्ट फलो। अब अर्को भनेको चाहिँ सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयरमा फरक कुरा के छ भन्दा सुरुमा हेर्ने, सुरुमा युजरले कुन सफ्टवेयर चलाउँछ अरे भन्दा सुरुमा एउटा युजर भयो, युजरले सुरुमा युट्युब अथवा कुनै पनि के गर्छ, एप्लिकेसन सफ्टवेयर प्रयोग गर्छ। अनि यो एप्लिकेसन सफ्टवेयर केमा चल्छ? सिस्टम सफ्टवेयर होइन, अघि पनि भन्यौँ सिस्टम सफ्टवेयर। अनि यो केसँग कोअर्डिनेट हुन्छ? हार्डवेयरमा। भनेपछि यहाँ हेर्ने त, एप्लिकेसन सफ्टवेयरले कसलाई मात्रै कोअर्डिनेट गर्यो? युजरलाई मात्रै। तर सिस्टम सफ्टवेयरले हार्डवेयरलाई पनि र युजरलाई पनि। भनेपछि सिस्टम सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर दुवैलाई समन्वय गर्दो रहेछ। एप्लिकेसन सफ्टवेयरले चाहिँ कसलाई मात्रै समन्वय गर्दो रहेछ? युजरलाई मात्रै। भनेपछि के रहेछ? कोअर्डिनेट कसलाई गर्ने, समन्वय कसलाई गर्ने? कोअर्डिनेट अथवा के रहेछ, समन्वय कसलाई गर्छ? समन्वय भनेको युजर एन्ड हार्डवेयर। कसलाई? युजर एन्ड हार्डवेयर दुवैलाई, युजर एन्ड हार्डवेयर। अब यसमा चाहिँ ओन्ली युजर, यो चाहिँ के रहेछ? ओन्ली युजर, प्रयोगकर्तालाई मात्रै के गर्छ अरे? समन्वय गर्छ भनिन्छ है। अनि त्यसै गरी अर्को भनेको चाहिँ सिस्टम सफ्टवेयर, जस्तो सफ्टवेयर केबाट बन्छ, सफ्टवेयरहरू बनेको वा केबाट विकास हुन्छ भनेको छ। सफ्टवेयरहरू चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज के प्रयोग गरेर, प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेर के गरिन्छ? विकास गरिन्छ भने हो नि, होइन? हो। अब सफ्टवेयरको टाइप्स कतिवटा? दुईवटा, एउटा छ सिस्टम सफ्टवेयर अनि अर्को छ एप्लिकेसन सफ्टवेयर। प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्स पनि कतिवटा? दुईवटा, एउटा हाई लेभल अर्को लो लेभल। हेर्नु त, सफ्टवेयर विकास हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज। अब सफ्टवेयरको टाइप्स पनि दुईवटा, system software, application software. Programming ल्याङ्ग्वेजको types पनि दुईवटा। अब यहाँ मध्ये अब हेर्नु त, हो, अब यो हाई लेभल ल्याङ्ग्वेज चाहिँ के बनाउन? एप्लिकेसन सफ्टवेयर बनाउन। अनि लो लेभल ल्याङ्ग्वेज चाहिँ के बनाउन? System software. भनेपछि सिस्टम सफ्टवेयर कुन ल्याङ्ग्वेजबाट? लो लेभल ल्याङ्ग्वेजबाट प्रयोग, निर्माण, विकास हुन्छ। अनि एप्लिकेसन सफ्टवेयर चाहिँ हाई लेभल ल्याङ्ग्वेजको माध्यमबाट विकास हुन्छ। भनेपछि डेभलप्ड, यो केबाट? डेभलप्ड विथ कुन language? With low level language. With केबाट? Low level language. ल, अनि यो चाहिँ developed with high level language. Developed with के language? With high level language. ल, विथ हाई लेभल ल्याङ्ग्वेज। बुझ्यो कि बुझेन? Developed with high level language, यहाँसम्म त बुझ्यौँ। अब त्यसै गरी हेर्ने अर्को के छ भन्दा सिस्टम सफ्टवेयर पहिले इन्स्टल हुन्छ नि होइन, सिस्टम सफ्टवेयर कम्प्युटर किन्दै इन्स्टल भएको हुन्छ, त्यही भएर यो चाहिँ प्रि इन्स्टलेड। यो के हुन्छ? प्रि इन्स्टलेड भनेको पहिले इन्स्टल भएको हुन्छ। अनि यो चाहिँ लेटर इन्स्टलेड, कसको रिक्वायरमेन्ट अनुसार? युजरको रिक्वायरमेन्ट, युजरलाई चाहियो इन्स्टल गर्ने, नचाहिए इन्स्टल नगर्ने। लेटर इन्स्टलेड भनेको यो चाहिँ जस्तो लेटर इन्स्टलेड, अर्को प्रि इन्स्टलेड। जस्तो हाम्रो फेरि सर फेसबुक त अलरेडी इन्स्टल भएको हुन्छ भन्छ नि, अहिले नर्मली वर्ल्ड वाइड रूपमा प्रयोगकर्ताहरूले के गर्छन्?
फेसबुक त नर्मली प्रयोग गर्ने सफ्टवेयर हो कि होइन त? टिकटक प्रयोग गर्ने हो, युट्युब त लगभग मान्छे सबैले युज गर्छ। त्यही भएर कम्पनीहरूले आफै राखिदिएको। क्यान्डी क्रस राख्छ? राख्दैन। राख्छ? राख्दैन। म्यास के रहेछ हाम्रो चाहिँ, मानौ तपाईँहरूले वर्ड राख्छ मोबाइलमा? राख्दैन। किन भन्दा कसैले प्रयोग गर्न सक्छ, कसैले प्रयोग गर्दैन। तर फेसबुक, युट्युबहरू भनेको त नर्मली वर्ल्ड वाइड रूपमा धेरै युजरले प्रयोग गर्ने, त्यही भएर त्यो चाहिँ अलरेडी कम्पनीले बुझेर इन्स्टल गरेको। तर कम्प्युटर सिस्टम चलाउनैको लागि चाहिँ के चाहिन्छ? सिस्टम सफ्टवेयर चाहिन्छ, जुन चाहिँ अलरेडी के गरिदिएको हुन्छ, प्रि इन्स्टलेड भनेको पहिले इन्स्टल गरेर ल्याइदिएको हुन्छ। तर एप्लिकेसन सफ्टवेयर चाहिँ के गर्ने? युजरको रिक्वायरमेन्ट अनुसार इन्स्टल गरिन्छ भने त्यो चाहिँ हाम्रो यो भयो है। अब त्यसै गरी अब हेर्ने त, अब कसलाई धेरै मेमोरी चाहिन्छ सिस्टमको एप्लिकेसन? कसलाई धेरै मेमोरी चाहिएला? सिस्टम सफ्टवेयरलाई चाहिएला कि एप्लिकेसन सफ्टवेयरलाई चाहियो? सिस्टम सफ्टवेयरलाई के चाहियो? जीबीको रूपमा मेमोरी आवश्यकता पर्छ भने एप्लिकेसन सफ्टवेयर रिक्वायर केबी अथवा एमबी। एप्लिकेसन सफ्टवेयरलाई केबी अथवा एमबीमा चाहिन्छ, सिस्टम सफ्टवेयरलाई चाहिँ धेरै चाहिन्छ। बुझ्यो? ल, यति कुरा है। अब यसको पनि टाइप्स के के हुन्छ? सिस्टम सफ्टवेयरको टाइप्समा के के हुन्छ? एउटा अपरेटिङ सिस्टम हुन्छ, अर्को बायोस हुन्छ है, अर्को के छ? बायोस हुन्छ, अर्को युटिलिटी सफ्टवेयर हुन्छ, डिभाइस ड्राइभर हुन्छ, के हुन्छ? डिभाइस ड्राइभर हुन्छ, ल्याङ्ग्वेज प्रोसेसर हुन्छ। ल, यिनीहरू सबै हाम्रो के हो त? ल्याङ्ग्वेज प्रोसेसरहरूलाई। यिनीहरू सबै हाम्रो के हो त? Types of system software. अब यसको चाहिँ दुईटा, एउटा टाइप्स चाहिँ के के? टाइप्स भनेको चाहिँ दुईटा हुने रहेछ, एउटा टेलर सफ्टवेयर, अनि अर्को के छ? प्याकेज सफ्टवेयर भन्ने। ल, अर्को छ प्याकेज सफ्टवेयर। ल, यति कुरा चाहिँ सिस्टम र एप्लिकेसनको कुरा भयो है। सरलाई निन्द्रा लागिरहेछ, हाई हाई गरेको छैन, कहाँबाट हाई गर्न आए? अलिअलि त लागिहाल्छ नि, दिउँसोदेखि पढाइरहेको छु, गाह्रो हुन्छ नि हामीलाई पनि। त्यसो हाई गरेको त होइन। ओके, भनेपछि यति कुरा चाहिँ सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर सकिन्छ। एभ्रिवान क्लियर? यो सकिँदैन? सकिन्छ। ओके, ल त्यसो भए अब हामी के गर्छौँ? सिस्टम सफ्टवेयरभित्र के गर्ने? युटिलिटी सफ्टवेयरको बारेमा, डिभाइस ड्राइभरको, ल्याङ्ग्वेज प्रोसेसरको बारेमा पढ्छौँ भने अनि यो अपरेटिङ सिस्टम चाहिँ बेग्लै च्याप्टर छ। के छ? बेग्लै च्याप्टर छ, त्यसको बारेमा चाहिँ हामीले बेग्लै पढ्छौँ है। ठिक छ, त्यो चाहिँ च्याप्टर नम्बर 3 बेग्लै हामीले यसको चाहिँ अझै डिटेल पढ्नुपर्छ के, त्यही भएर यति भयो। सक्यो एभ्रिवान फिनिस्ड? अब हजुरले लेख्दा के गर्ने? जस्तो नेपालीमै लेख्नु पर्यो भने कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरूलाई व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ। प्रयोगकर्ताको आवश्यकता अनुसार कार्य सम्पादन गर्ने सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। सिस्टम सफ्टवेयरले धेरै प्रकारको कार्य सम्पादन गर्छ। के गर्छ? सिस्टम सफ्टवेयरले धेरै प्रकारको कार्य सम्पादन गर्छ, त्यसैले जेनरल पर्पोज। एप्लिकेसन सफ्टवेयरले एउटा निश्चित प्रकारको काम गर्छ, त्यसैले स्पेसल पर्पोज। सिस्टम सफ्टवेयर सञ्चालन गर्न अरू सफ्टवेयरको आवश्यकता पर्दैन, इन्डिपेन्डेन्ट सफ्टवेयर। सुन्नुहोस् है, भोलि भिडियो हेर्दा त्यही लेख्ने। सिस्टम सफ्टवेयर सञ्चालन गर्न, एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्न सिस्टम सफ्टवेयरको आवश्यकता पर्छ, त्यही भएर डिपेन्डेन्ट। सिस्टम सफ्टवेयरले प्रयोगकर्ताहरू दुवैबीच समन्वय गर्छ। एप्लिकेसन सफ्टवेयरले प्रयोगकर्तालाई मात्रै समन्वय गर्छ। सिस्टम सफ्टवेयरहरू लो लेभल ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ। एप्लिकेसन सफ्टवेयरहरू हाई लेभल ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ। सिस्टम सफ्टवेयर कम्प्युटर उत्पादनको समयमा नै इन्स्टल गरिन्छ। एप्लिकेसन सफ्टवेयर भनेको प्रयोगकर्ताको आवश्यकता अनुसार के गरिन्छ? इन्स्टल गरिन्छ।
सिस्टम सफ्टवेयरलाई जीबीको रूपमा मेमोरी आवश्यकता पर्दछ। के पर्छ? सिस्टम सफ्टवेयरलाई जीबीको रूपमा मेमोरी आवश्यकता पर्दछ। एप्लिकेसन सफ्टवेयरलाई केबी वा एमबीको रूपमा मेमोरी आवश्यकता पर्दछ। प्रकार, यतापट्टि प्रकार, यतापट्टि प्रकार, बुझ्यो नि हैन? हो ल, बुझ्यो? बुझ्यो नि हैन? हो, यति कुरा अब मैले यसरी सरर भने, अब भोलि भिडियो हेर्दा टक्क मजाले के गर्ने, टक्क त्यो मैले जे जे भनेको कुरा टक्क यहाँ लेखाएको छ नि त्यही कुरा के कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोत व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने सफ्टवेयरलाई सिस्टम सफ्टवेयर, प्रयोगकर्ताको आवश्यकता अनुसार निश्चित प्रकारको कार्य सम्पादन गर्ने सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयरले विभिन्न प्रकारका काम गर्छ। के रहेछ? जेनरल पर्पोज। एप्लिकेसन सफ्टवेयरले एउटा प्रकारको काम गर्छ, एप्लिकेसन के रहेछ? Special purpose. System software सञ्चालन गर्न अरू सफ्टवेयरको आवश्यकता पर्दैन, इन्डिपेन्डेन्ट। एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्न सिस्टम सफ्टवेयरको आवश्यकता पर्छ, त्यसैले यसलाई डिपेन्डेन्ट सफ्टवेयर भनिन्छ। हो, यसरी चाहिँ हजुरले पढ्नु है, बुझ्यो? ल ओके। अब त्यसो भए अपरेटिङ सिस्टम यस्तो हो नि त, सबै कुरा लेखेर साध्य होला त? हुन्छ होला त? कोर्स पनि त भ्याउनु पर्यो, धेरै कुरा पढ्नु छ, मेन मेन कुरा अझै बाँकी छ हैन। त्यही भएर नोट आउनु पनि सक्छ, नआउनु पनि सक्छ, नोट आउनु पनि सक्छ, नआउनु पनि सक्छ है। यो चाहिँ हजुर बुझिराख्ने, पढ्ने, यही हो नोट, यहाँ जे जे छ त्यही हो नोट आउने, नोट नआउनु पनि सक्छ, त्यही भएर बेलैदेखि यही पढ्ने हो। बायोस है, बायोस भनेको चाहिँ के रहेछ? बायोस, बायोसको फुल फर्म के हुन्छ? Basic input output system, basic input output system. ल, बायोसको फुल फर्म भनेको चाहिँ के हुन्छ? बेसिक इनपुट आउटपुट सिस्टम भनेर। अब यो बायोसको काम चाहिँ के गर्ने? बायोसको काम चाहिँ के गर्छ होला? ल, यो नोटै आउँदैन हजुरलाई, नोट आउँदैन, यही पढ्ने हो। यहाँ जे जे लेखाएको छ नि यही पढ्ने, यही हो। यहाँ पनि नोटमा पनि यही हो आउने नि, मैले यहाँ जे जे भने त्यही हो। त्यही भएर के गर्ने, नोट आउँदैन, यही पढ्ने है। ल ओके, भनेपछि BIOS, basic input output system है। बायोस एकछिन एकछिन आउँछ सबै कुरो। BIOS, basic input output system भनेको चाहिँ मानौ हेर्नु त, यो कम्प्युटर हो नि होइन, यो कम्प्युटर भयो। यो कम्प्युटरमा हामीले के गर्छौँ, विभिन्न प्रकारको हार्डवेयरहरू जोडेको हुन्छौँ। जस्तो इनपुट हार्डवेयर जोडेको हुन्छौँ कि हुँदैन? इनपुट हार्डवेयर हुन्छ, सरी, यो के हुन्छ, एउटा हामीले कम्प्युटरमा के के गरे हुन्छ? ल, कम्प्युटरमा हामीले के गर्छौँ, एउटा इनपुट हार्डवेयर प्रयोग गरेको हुन्छ कि हुँदैन, जोडेको हुन्छ। त्यस पछाडि अर्को हार्डवेयर के छ, अर्को हार्डवेयर छ प्रोसेसिङ हार्डवेयर राखेको हुन्छौँ, हो, प्रोसेसिङ हार्डवेयर। अनि अर्को कम्प्युटरमा के हुन्छ, कम्प्युटरमा के हुन्छ, आउटपुट हार्डवेयर हुन्छ। अर्को के हुन्छ, आउटपुट हार्डवेयर। अनि अर्को के छ हार्डवेयर, स्टोरेज हार्डवेयर। भनेपछि स्टोरेज हार्डवेयर भनेर ल भनेपछि हेर्नु त, हामीले नर्मली प्रयोग गरेको पढेको यही चारवटा हार्डवेयर हो। अब यो सबै कम्प्युटरमा जोडेको हार्डवेयर हो। अब यसमा चाहिँ जब कम्प्युटर मैले यसलाई खोल्छु नि, कम्प्युटर टर्न अन गरेपछि यो इनपुट हार्डवेयर होइन, त्यस पछाडि processing hardware, output hardware, storage hardware सबैलाई एक्टिभेट गराउने एउटा सफ्टवेयर छ, जुन सफ्टवेयरलाई हामी के भन्छौँ, फर्मवेयर सफ्टवेयर भनिन्छ। के भनिन्छ अरे? Firmware software. Computer सञ्चालन गरेपछि जोडेका जति पनि डिभाइसहरू, हार्डवेयरहरू छ, त्यो सबैलाई के गर्ने त, एक्टिभेट गराउन मद्दत गर्ने। के गराउन मद्दत गर्ने? एक्टिभेट गराउन मद्दत गर्ने सफ्टवेयरै हाम्रो के हो त, फर्मवेयर सफ्टवेयर मानिन्छ है। हो, अब यहाँ त फर्मवेयर सफ्टवेयर भनेको के रहेछ, कम्प्युटर सञ्चालन गरिसकेपछि जडान गरिएका डिभाइसहरूलाई एक्टिभेट गराउने। अनि हो, यस्तो खालको फर्मवेयर सफ्टवेयरलाई चाहिँ केमा इन्स्टल गरिन्छ भन्दा केमा राखिएको हुन्छ, रोम अथवा रिड ओन्ली मेमोरी अथवा फ्ल्यास मेमोरीमा भण्डार गरिएको हुन्छ। अस्ति एनआरबीको प्रिटेस्टमा पनि सोधेको थियो है यही हो क्वेसन, के अरे छ, फर्मवेयर कहाँ स्टोर गरिएको थियो भन्ने सोधेको थियो। भनेपछि हेर्ने त, कम्प्युटर सञ्चालन गरेपछि जडान गरिएका सम्पूर्ण डिभाइसहरूलाई एक्टिभेट गराउने सफ्टवेयर फर्मवेयर सफ्टवेयर, जुन केमा भण्डार गरिएको हुन्छ, रोम अथवा फ्ल्यास मेमोरी। अब यहाँ मध्ये यहाँ इनपुट हार्डवेयर अनि यहाँ भएको आउटपुट हार्डवेयर, यो दुईटा कुरालाई चाहिँ कम्प्युटर टर्न अन गरेपछि चलायमान बनाउने सफ्टवेयर चाहिँ के हो त, बायोस हो। भनेपछि बायोस भनेको चाहिँ एउटा फर्मवेयर सफ्टवेयरको के हो त, इक्जाम्पल हो के, जसको काम भनेको कम्प्युटर टर्न अन गरिसकेपछि जडान गरिएका सम्पूर्ण इनपुट आउटपुट डिभाइसहरूलाई एक्टिभेट गराइदिने, चलायमान बनाउने। बुझ्यो? सबैलाई चलायमान बनाउँछ फर्मवेयर, त्यहाँमध्ये इनपुट र आउटपुटलाई चलायमान बनाउँछ भने त्यो चाहिँ बायोस, जुन एउटा फर्मवेयर सफ्टवेयरको उदाहरण हो। यस्ता सफ्टवेयरहरू केमा भण्डार गरिन्छ? रिड ओन्ली मेमोरी अथवा फ्ल्यास मेमोरीमा भने है। भनेपछि के रहेछ? The software होइन है, the software, बुझ्यो? The software which activates all input and output devices, all input and output है, which activates all input and के devices and output devices, all input and output devices connected in computer after computer is turned on, after computer is turned on is called BIOS, is called BIOS है। It is also called as के रहेछ? It is also called as firmware software. It is also called as firmware software. त्यसैले यसलाई के भनिन्छ? फर्मवेयर सफ्टवेयर। त्यसैले यसलाई के पनि भनिन्छ? फर्मवेयर सफ्टवेयर पनि भनिन्छ। एउटा उदाहरण भनेको के बुझ्यो नि हैन? बुझ्यो कि बुझेन? The software which activates all input and output devices connected in computer after computer is turned on is called BIOS भनेको जब कम्प्युटरमा भएका सबै सफ्टवेयरहरूलाई, सबै हार्डवेयरहरूलाई जब कम्प्युटर टर्न अन गरेपछि, हेर्नु त, कम्प्युटर टर्न अन गरेपछि किबोर्डमा बत्ती बल्छ कि बल्दैन? माउसमा बत्ती बल्छ। हो, त्यो सुरुमै एक्टिभेट गराइदिने काम चाहिँ यो फर्मवेयर सफ्टवेयरको हो कि सबै। अनि नर्मली मोनिटर खुल्दै जान्छ होइन, वान टु वान सबै डिभाइसहरूलाई एक्टिभेट गराउँछ के। अनि त्यो चाहिँ फर्मवेयर सफ्टवेयर। अब त्यहाँमध्ये इनपुट र आउटपुटलाई बिल्कुल चलाइदिने, एक्टिभेट गराइदिने एउटा फर्मवेयर सफ्टवेयरको उदाहरण चाहिँ बायोस हो कि। त्यही भएर यस्तो सफ्टवेयरहरूलाई कहाँ पनि स्टोर गरिन्छ? रोम अथवा रिड ओन्ली मेमोरीमा पनि स्टोर गरिन्छ भनेको छ है। भनेपछि हेर्ने त के रहेछ? ल, भनेपछि के बुझ्यो भन्दा कम्प्युटर सञ्चालन गरिसकेपछि के गरेपछि, कम्प्युटर के गर्ने? कम्प्युटर सञ्चालन गरिसकेपछि जडान गरिएका सम्पूर्ण के रहेछ? सम्पूर्ण इनपुट के रहेछ? साथै आउटपुट उपकरणहरूलाई चलायमान बनाउन के गर्ने? मद्दत गर्ने फर्मवेयर सफ्टवेयर। ल, फर्मवेयर सफ्टवेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ? के भनिँदो रहेछ? के भनिन्छ? बायोस भनिन्छ भनेर। कम्प्युटर सञ्चालन गरिसकेपछि जडान गरिएका सम्पूर्ण इनपुट साथै आउटपुट उपकरणहरूलाई चलायमान बनाउन मद्दत गर्ने के रहेछ? चलायमान बनाउन मद्दत गर्ने सफ्टवेयरलाई नै हामी के भन्छौँ? के भन्छौँ? फर्मवेयर सफ्टवेयर भन्छौँ। बुझ्यो कि बुझेन? बुझ्यो? बायोस भनेको बुझ्यो? Everyone clear? Okay. ल ल, अब यस्तो सफ्टवेयरहरू कहाँ स्टोर गरिन्छ? Read only memory. यो कहिले आएको? एनआरबीको प्रिटेस्टमा पनि आएको क्वेसन हो है। एनआरबीको प्रिटेस्टमा फर्मवेयर सफ्टवेयर कहाँ इन्स्टल गरिन्छ, कहाँ स्टोर गरिन्छ भन्दा कहाँ स्टोर गरिन्छ? रिड ओन्ली मेमोरीमा। ओके, अब त्यसै गरी अर्कोमा लागौँ है। अब अर्को सफ्टवेयर के छ? युटिलिटी। अर्को के छ? युटिलिटी सफ्टवेयर भनेर। ल, अब युटिलिटी सफ्टवेयर भनेको चाहिँ कम्प्युटरमा हामीले के गरेका हुन्छौँ? विभिन्न डाटा हुन्छन्, प्रोग्राम हुन्छन् होइन। हो, त्यो कम्प्युटरमा भएको डाटालाई, प्रोग्रामहरूलाई चाहिँ अनअथराइज एसेसबाट, केबाट? अनअथराइज एसेसबाट र विभिन्न म्यालिसियस प्रोग्रामहरूबाट सुरक्षित राख्नेलाई नै हामी के भन्छौँ त? युटिलिटी सफ्टवेयर भन्छौँ। भनेको मानौँ यो चाहिँ एउटा के हो त? कम्प्युटर हो भने, ल यो चाहिँ के रहेछ? कम्प्युटर। अब यो कम्प्युटर हो भने कम्प्युटरभित्र के के छ त? एउटा डाटा छ, अर्को प्रोग्राम छ, हैन, अर्को त्यसै गरी नेटवर्किङ रिसोर्सेसहरू छन्। हो, यस्तो खालको जुन डाटा छ, प्रोग्राम छ, नेटवर्किङ रिसोर्सेसहरूलाई चाहिँ केबाट? अनअथोराइज, केबाट? अनअथोराइज एसेस भनेको चाहिँ अनाधिकृत पहुँच। के रहेछ? अनअथोराइज एसेस। अनअथोराइज एसेस भनेको आधिकारिक व्यक्ति नभएर अनाधिकृत व्यक्ति के, जसले चाहिँ तपाईँको डिभाइस चाहिँ अनाधिकृत रूपमा कसैले तपाईँको जानकारी बिना नै चलाइदिन्छ भने त्यो मान्छे चाहिँ अनाधिकृत भयो के। हो, यसरी अनाधिकृत पहुँच है, अनाधिकृत पहुँच र विभिन्न म्यालिसियस प्रोग्राम भन्छ। केबाट? म्यालिसियस प्रोग्राम। म्यालिसियस प्रोग्राम भनेको हामीले भाइरस भनेर सुनेको छ नि, हैन? हो, त्यही हो, भाइरस, वर्म्स, हैन, त्यस पछाडि स्पाइवेयर, ल वर्म्स, अनि त्यस पछाडि स्पाइवेयरहरू चाहिँ सबै हाम्रो के हो? म्यालिसियस प्रोग्राम हो। यी दुईटा कुराबाट चाहिँ कम्प्युटरमा भएको डाटालाई, प्रोग्रामलाई, नेटवर्किङ रिसोर्सेसहरूलाई सुरक्षित राख्ने सफ्टवेयर भनेको युटिलिटी सफ्टवेयर। सामान्य भाषामा कम्प्युटरलाई सुरक्षित राख्ने सफ्टवेयर युटिलिटी सफ्टवेयर। अलिकति राम्ररी भन्दा कम्प्युटरमा भएका डाटालाई, प्रोग्रामलाई, नेटवर्किङ रिसोर्सेसलाई सुरक्षित राख्ने केबाट? अनाधिकृत पहुँच र म्यालिसियस प्रोग्राम भने है। भनेपछि the software, होइन त, the software के रहेछ? Which secure, ल which के रहेछ? सेक्योर डाटा, हैन, त्यस पछाडि program and other networking resources and other networking resources and other networking resources and other networking resources other networking resources है, रिसोर्सेस फ्रम केबाट? फ्रम के के रहेछ? अनअथोराइज एसेस, ल from unauthorized access and malicious program, ल एन्ड के रहेछ? म्यालिसियस प्रोग्राम, म्यालिसियस प्रोग्राम। ल भनेपछि सफ्टवेयर which के रहेछ? Secure data comma program and other networking resources from unauthorized access, sorry, unauthorized access and malicious program भनेकै के हो त? युटिलिटी सफ्टवेयर। भनेपछि कम्प्युटरमा भएको डाटालाई अनि के केलाई, प्रोग्रामलाई अनि नेटवर्किङ रिसोर्सेसहरूलाई के गर्ने? सुरक्षित राख्ने। केबाट? अनअथोराइज एसेसबाट। अनि अर्को म्यालिसियस प्रोग्राम। म्यालिसियस प्रोग्राम भनेको के केबाट? भाइरस, वर्म्स, हैन, स्पाइरहरूलाई चाहिँ हामी के भन्छौँ? म्यालिसियस प्रोग्राम भन्छौँ कि। भनेपछि के रहेछ भन्दाखेरि के भन्न मिल्यो? ल कम्प्युटर प्रणालीमा भएका, कम्प्युटर प्रणालीमा भएका केलाई? डाटा कमा प्रोग्राम र विभिन्न नेटवर्किङ स्रोतहरूलाई केबाट? अनाधिकृत स्रोतहरूलाई। सो मेरो नेट स्लो होइन होला, हजुर के होला है। कम्प्युटर प्रणालीमा भएका डाटा, प्रोग्राम र विभिन्न नेटवर्किङ स्रोतहरूलाई अनाधिकृत पहुँच र के रहेछ? विभिन्न म्यालिसियस प्रोग्रामहरूबाट, ल विभिन्न के रहेछ? म्यालिसियस प्रोग्रामहरूबाट, विभिन्न म्यालिसियस प्रोग्रामहरूबाट, विभिन्न म्यालिसियस प्रोग्रामहरूबाट सुरक्षित राख्न मद्दत गर्ने, केलाई मद्दत गर्ने सफ्टवेयर। ल, कम्प्युटर प्रणालीमा भएका डाटा, प्रोग्राम र के रहेछ विभिन्न नेटवर्किङ स्रोतहरूलाई अनाधिकृत पहुँच र विभिन्न मेलिसियस प्रोग्रामहरूबाट के गर्ने, सुरक्षित राख्न मद्दत गर्ने सफ्टवेयरलाई नै हामी के भन्छौँ? Utility software. जस्तो इक्जाम्पल भनेको चाहिँ के के हो? इक्जाम्पल भनेको जस्तो हामीले प्रयोग गर्ने एन्टिभाइरस सफ्टवेयर हैन, एन्टिभाइरस सफ्टवेयर। अनि यो सबै malicious program also called as malware के, यो मेलिसियस प्रोग्रामहरूलाई अर्को नाममा मालवेयर पनि भनिन्छ। त्यही भएर यस्तो मालवेयर सफ्टवेयरलाई हटाउनको लागि मालवेयर पनि प्रयोग गर्न सकियो, मालवेयर सफ्टवेयर हैन। त्यस पछाडि विन्डोज डिफेन्डर, यो malicious program also known as malware है, विन्डोज डिफेन्डर। त्यस पछाडि डिस्क क्लिनअप, यिनीहरू सबै हाम्रो के हो त? Example of utility software. के के? Example of utility software. बुझ्यो? ल, कम्प्युटर प्रणालीमा भएका डाटा, प्रोग्राम र विभिन्न नेटवर्किङ स्रोतहरूलाई अनाधिकृत पहुँच र विभिन्न मेलिसियस प्रोग्रामहरूबाट के रहेछ? सुरक्षित राख्ने के रहेछ? सफ्टवेयरलाई नै हामीले के भन्छौँ? Utility software. Software which secure data, program and other networking resources from केबाट? From unauthorized access and के रहेछ? Malicious program is called utility software. बुझ्यो? नेक्स्ट, बायोसको इक्जाम्पल हुँदैन है, बायोसको इक्जाम्पल हुँदैन, त्यो बायोसको सिस्टमै होला। भनेपछि यति कुरा बुझ्यो। अब त्यसै गरी अर्को छ डिभाइस ड्राइभर। डिभाइस ड्राइभर भनेको चाहिँ कस्तो हो भन्दा हामीले कम्प्युटर किनेर ल्याउँदा जुन जुन डिभाइसहरू आउँदैन नि हैन, हो त्यो कम्प्युटर किन्दा जुन कुन कुन डिभाइस आउँदैन ल त, कम्प्युटर किन्दा सँगै नआउने डिभाइसहरू कुन कुन होला ल त? कम्प्युटर किन्दा सँगै नआउने डिभाइसहरू इक्जाम्पलको रूपमा के के होला? कम्प्युटर किन्दा सँगै नआउने डिभाइसहरू के के हो ल? स्पिकर, प्रिन्टर, अरू अरू त्यति दुईटा मात्रै, जोयस्टिक, स्क्यानर अनि हो। जस्तो हाम्रो चाहिँ कम्प्युटरमा कस्तो हुन्छ भन्दा कम्प्युटर किन्दा नआउने डिभाइस लाइक प्रिन्टर हैन, एउटा के हुन्छ प्रिन्टर, त्यस पछाडि क्यामेरा हैन, त्यस पछाडि स्क्यानर अनि जोयस्टिक हो, यस्तो खालको डिभाइसहरू जुन छ नि हैन, हो यो कम्प्युटर किन्दा जुन यस्तो डिभाइस आउँदैन, यो सबै डिभाइस भनेको चाहिँ एक्सटर्नल पेरिफेरियल डिभाइसेस भनिन्छ। कि डिभाइस? एक्सटर्नल पेरिफेरियल। के एक्सटर्नल पेरिफेरियल भनेको चाहिँ कस्तो हो भन्दा कम्प्युटर किन्दा नआउने, जस्तो उदाहरणको रूपमा के के प्रिन्टर होला, क्यामेरा होला, स्क्यानर होला हैन, जोयस्टिकहरू हो। यस्तो खालको डिभाइसहरूलाई चाहिँ कम्प्युटरमा जडान गरेर के गर्न, सञ्चालनको लागि प्रयोग गर्ने सफ्टवेयर। यो डाइरेक्ट हामीले के गर्छौँ भन्दाखेरि मनिषाजी पहिला यो अपरेटिङ सफ्टवेयर त सकेको छैन, 6 कमान्ड पछि आउँछ ल, बिस्तारै आउँछ, हतार नगर्नु न, पालै पालो पढाउने के। अहिले लिनक्सको कमान्ड पहिला हामीले हार्डवेयर टपिकै त सकेका छैन यस्ता सानो सानो सफ्टवेयरहरू। अब पहिला अपरेटिङ सिस्टम पढ्ने हो, फङ्सन पढ्ने, टाइप्स पढ्ने, अनि मात्रै हतार नगर्ने है। प्रिन्टर, क्यामेरा, स्क्यानर, जोयस्टिक जस्ता एक्सटर्नल पेरिफेरल डिभाइसेसहरूलाई चाहिँ कम्प्युटरमा जडान गरेर सञ्चालन गर्दा प्रयोग गर्ने सफ्टवेयर हाम्रो के हो त?
डिभाइस ड्राइभर एकैचोटि हाम्रो चल्दैन। वेब क्यामेरा भनेको वेब क्यामेरा, ल वेब क्यामेरा है। भनेपछि हो यस्तो डिभाइसहरूलाई चलाउनको लागि प्रयोग गर्ने सफ्टवेयर है डिभाइस ड्राइभर। भनेपछि के रहेछ the software, के रहेछ ल हेर्नु त, the software which execute, ल execute all external peripheral devices, all external peripheral devices like के के, लाइक के के हुन्छ होला, लाइक प्रिन्टर। योभन्दा अगाडि क्लास थियो हजुरको कि थिएन? प्रिन्टर क्लास थियो कि थिएन? Camera, scanner etcetera is called के हो त? डिभाइस ड्राइभर भन्ने है। ल बुझ्यो? के को क्लास थियो? जी के हो? ल कति बजी हो? त्यही भएर यहाँ सबैजना सुन्छु, क्लास नछोड्नु त, क्लास 8 बजीदेखि थियो एकाउन्टको। ए क्लास नछोड्नुहोस् है, क्लास छोड्यो भने गाह्रो हुन्छ के हजुरलाई। आज यो पढाइरहेको अब धेरैजना लिभ भइसक्नु भएको छ। अब यो जति रेकर्डेड भिडियो हेर्दा मजाले त्यो कस्तो अल्छी लाग्छ के, फिल्म भए पो रेकर्ड गरेको चिज मजाले हेरिराख्न। तर अहिले जसरी क्लासमा सहज हुन्छ नि हजुरलाई गाह्रो हुन्छ के त्यति बेला। त्यही भएर क्लासमा सकेसम्म क्लासबाट बाहिर नजानु होला है, सजिलो हुन्छ ल आफूलाई सजिलो पढ्न। The software which execute के रहेछ all external peripheral devices like printer, camera, scanner etcetera भनेकै के हो त? हाम्रो डिभाइस ड्राइभर। के रहेछ? डिभाइस ड्राइभर। ल डिभाइस ड्राइभर भन्ने ल छोडिदिन्छु बिस्तारै है, अलिक गाह्रो भयो जस्तो छ। ओके ओके ल डिभाइस ड्राइभर भन्ने। अब डिभाइस ड्राइभर के भन्न मिल्यो त नेपालीमा? Printer, web camera, scanner, joystick जस्ता के रहेछ, जस्ता एक्सटर्नल पेरिफेरियल डिभाइसेसहरूलाई, ल एक्सटर्नल पेरिफेरियल डिभाइसेसहरूलाई के गर्ने, हरूलाई कम्प्युटरमा जडान गरी सञ्चालन गर्न प्रयोग गरिने सफ्टवेयर, सञ्चालन गर्न के गरिने, प्रयोग गरिने सफ्टवेयर, सञ्चालन गर्न प्रयोग गरिने software. Printer, web camera, scanner हैन, त्यस पछाडि जोयस्टिक हैन, यिनीहरूलाई चाहिँ के यस्ता खालका एक्सटर्नल पेरिफेरल डिभाइसेसहरूलाई कम्प्युटरमा जडान गरी सञ्चालन गर्न प्रयोग गर्ने सफ्टवेयरलाई नै हामीले के भन्छौँ? डिभाइस ड्राइभर भन्छौँ है। अब जस्तो प्रिन्टर चलाउने प्रिन्टर ड्राइभर, वेब क्यामेरा चलाउने वेब क्यामेरा ड्राइभर, यिनीहरू। भयो क्लियर? फिनिस्ड? हेडफोन पनि हुन्छ, हेडफोन पनि हुन्छ है, हेडफोन पनि हुन्छ। ल आज यति गर्ने, धेरै गाह्रो भयो भने ओके। ल भोलिदेखि फेरि कन्टिन्यू गरौँला है त, ठिक छ? अलिक पछि अब टाइम पनि हाम्रो मिल्ला अगाडि पछाडि, अनि क्लासको गरौँला नि है, ठिक छ? ओके आज यति गर्ने है त। Good night everyone. Book निस्किन्छ, बुक आइहाल्छ नि, बुक बिस्तारै आउँछ है, मार्केटको हेर्दै गर्ने नि यताउति। ल।